पनि हेरेको छु। मलाई एउटा त्यो स्किम राम्रो लाग्यो के, काठमाडौँको जुन त्यो फोहोर छ नि, त्यो फोहोरलाई चाहिँ राम्रोसित सदुपयोग गर्नु पर्यो के।
जी हाम्रो एरियामा आउँदै गर्दा हामी एकदमै एक्साइटेड छौँ। हामी उसैको सपोर्टमा हो, हामी जहिले पनि उसैको सपोर्टमा हो, उसैले जित्नुपर्छ भन्ने हो हामीले। म यहीँ काठमाडौँकै हो, काँडाघारी हो मेरो घर, हरहरमध्ये। बालेनलाई स्योर।
एकदमै धेरै खुसी लागेको छ हैन, बालेन शाह उठ्नु भएकोमा चाहिँ हामी एकदमै जनताहरू खुसी छ। अब चाहिँ देशमा केही विकास परिवर्तन हुन्छ भन्ने चाहिँ एकदम ठुलो आशामा छ हैन भनिरहेको छु मैले साथीहरूलाई पनि, र अहिले यही पनि भन्न चाहन्छु, एकदमै धेरै खुसी, अहिलेको जति चुनावमा चाहिँ खुसी कहिले पनि छैन। हस्, thank you.
महानगर के भन्छ? युवाहरूको आह्वान, लौरोमा मतदान।
शाहलाई मतपत्रको 35 नम्बरमा रहेको लौरो चुनाव चिन्हमा आफ्नो अमूल्य मत प्रदान गरी विजयी गराउनुहोला। महानगर के भन्छ? भोट केमा? भोट केमा? पत्रको 35 लौरो चुनाव चिन्हमा मेयर पदमा आफ्नो अमूल्य मत प्रदान गरिदिनु होला। आमा बुवा दाजुभाइ भोट केमा? भोट केमा? अलिक आवाज बढाउन। भोट केमा? आमा बालाई के कहने?
युवा अघि सर्छ, देश अघि बढ्छ। युवा अघि सर्छ, देश अघि बढ्छ। भोट केमा? लौरोमा। भोट केमा? लौरोमा। महानगरले के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? भ्रष्टाचारलाई चोटे चोट, भ्रष्टाचारलाई चोटे चोट।
कन्फर्म 100% एकदम युवा शक्ति।
फोटो खिचिदिए त यहाँ।
बाबु एउटा फोटो हान्दैन।
मलाई भन्नु एकदम खुसी लागिरहेछ। अब विकास होला सायद। हजुर हजुर एकदम हजुर। म उता सिन्धुपाल्चोकको हो, घर चाहिँ यहीँ हो। पाउँछु उता, अब गाउँमा हो, उतै पनि छानेर अब। हजुर हजुर उतैको छ अहिले। विकास होला भन्ने एक्सपेक्ट गरेको छ। हजुर।
भनिसक्यो हजुर, एकदमै धेरै खुसी लागेको छ होइन। बालेन शाह उठ्नु भएकोमा चाहिँ हामी एकदमै जनताहरू खुसी छ। अब चाहिँ देशमा केही विकास परिवर्तन हुन्छ भन्ने चाहिँ एकदम ठुलो आशामा छ होइन।
तपाईँ यहीँ स्थानीय बासिन्दा हो?
स्थानीय बासिन्दा त होइन, म साथीहरूलाई चाहिँ सबैजनालाई चाहिँ बालेन शाहलाई नै भोट गर्नु र अपिल गरेँ, उहाँलाई चाहिँ एकदम बहुमत भोटले चाहिँ जिताउनु भनिरहेको छु मैले साथीहरूलाई पनि।
तपाईँको साथीहरूले चाहिँ के भनिरहनु भएको छ?
र अहिले यही पनि भन्न चाहन्छु, एकदमै धेरै खुसी, अहिलेको जति चुनावमा चाहिँ खुसी कहिले पनि छैन।
सर, कस्तो फिल भइरहेछ आज यो बालेन सरको उसमा चाहिँ?
अब बालेनजी हाम्रो एरियामा आउँदै गर्दा हामी एकदमै एक्साइटेड छौँ।
हजुर
हामी उसैको सपोर्टमा हो, हामी जहिले पनि उसैको सपोर्टमा हो, उसैले जित्नुपर्छ भन्ने हो हामीले।
हजुर, तपाईँ यहीँको स्थानीय बासिन्दा हो?
म यहीँ काठमाडौँकै हो, काँडाघारी हो मेरो घर, हरहरमाथि।
तपाईँको भोट बालेन सरलाई जान्छ हो?
बालेनलाई स्योर। यस सर, म त बालेनलाई नै जिताउनुपर्छ भन्छु।
तपाईँको साथीहरूलाई के भनिरहनु भएको छ? अब सर, तपाईँ त एउटा हेर्दाखेरि रिच व्यक्ति है, गाडीमा चढिरहनु भएको छ, तर एउटा नर्मल व्यक्तिहरूलाई त धेरै गाह्रो छ नि, हो कि नै भन्नु त?
हजुर हजुर सर, हो
तर तपाईँ जस्तो व्यक्तिले, हो कि नै, तपाईँले पनि विभिन्न पार्किङको समस्याहरू भोग्नुपर्ने हुन्छ, उहाँको विभिन्न एजेन्डाहरू पनि राम्रो छ है।
हो बिल्कुलै सर।
आफ्नो तर्फबाट एकचोटि भोट अपिल गरिदिनु।
पढे लेखेको राम्रो, उहाँको भिजन एकदमै क्लियर छ। यतिको मान्छेलाई हामीले भोट दिएर जिताउनुपर्छ, अनि मात्रै नेपाल बनाउन र हाम्रो काठमाडौँ महानगर बनाउनलाई अनि मात्रै हेल्प हुन्छ सर।
तपाईँ के भन्न चाहनुहुन्छ सर?
मेरो पनि एकदम सपोर्ट छ पुरै। बालेन शाहलाई दिएर हामीले जिताउनुपर्छ, परिवर्तन हामीले गर्ने हो। सधैँ काङ्ग्रेस एमालेलाई जिताउनुपर्छ भन्ने छैन। नयाँ यङ पुस्ता छ, इन्जिनियर मान्छे, पढेको भिजन भएको युवा नेता, उहाँलाई जिताउनुपर्छ हामी सबैले भोट दिएर।
ए हुन्छ, हस्, धन्यवाद सर।
हस्, thanks.
भ्रष्टाचारीलाई हेरौँ पटक पटक, भ्रष्टाचारीलाई हेरौँ पटक पटक, भ्रष्टाचारीलाई दिक्क लाग्ने गरी भ्रष्टाचारीलाई हेरौँ पटक पटक, भ्रष्टाचारीलाई चोटै चोट, भ्रष्टाचारीलाई चोटै चोट, महानगर के भन्छ?
भ्रष्टाचारलाई चोटै
भोट फर, भोट फर, मतदान गरौँ यस 30 गते। भोट फर, भोट फर, भ्रष्टाचारलाई चोटै चोट,
बालेन शाहलाई भोटै भोट,
महानगर के भन्छ?
बालेन शाहलाई ले भन्छ।
ल त्यही त, ल हजुरलाई चाहिँ के भन्नु, अग्रिम शुभकामना होइन। हाम्रो सपोर्ट छ, साथ छ, युवा हुनुहुन्छ, केही न केही गर्नुहुन्छ भन्ने जस्तो लागेको छ कि।
सबैजनालाई आफन्त साथीभाइ सबैजनालाई भन्नु
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। मैले हजुरको इन्टरभ्यूहरू पनि हेरेको छु। मलाई एउटा त्यो स्किम राम्रो लाग्यो कि काठमाडौँको जुन त्यो फोहोर छ नि, त्यो फोहोरलाई चाहिँ राम्रोसित सदुपयोग गर्नु पऱ्यो क्या, होइन? ल हजुर,
भोट फर
ल भन, के गर्नु भनेको ल भन त, मान्छेलाई भन्ने हो ल भन, डराउनु हुँदैन ल भन,
कहाँ हुन्छ डराउनु?
भन न ल छिटो भन।
भन्नु छिटो।
मैले त भोट फर बालेन शाह। उसले भनेको चाहिँ होइन के तपाईँ मेयर हुनुभयो भने बलात्कार गर्ने बलात्कारीलाई फाँसी दिनुहुन्छ त भनेर सोध्छु
कारवाहीमा ल्याउनलाई हामीले त्योभन्दा अगाडिको प्रिभेन्सन मेजरको लागि सिसिटिभीहरू जडान गर्ने र त्यो सेक्युरिटी सिस्टमलाई चाहिँ टाइट पार्ने हो हामीले।
कारवाहीमा ल्याउँछ।
त्यो हुनै नदिने।
उसले आफै भनेको अहिले चाहिँ नभनेको।
त्यो हुनै।
तिम्रो साउन्डमा भन ल, भन ल।
मलाई के अरे भन्नु छैन।
तिम्रो साउन्डमा भन ल, भन ल, नडराइ। म फेरि भिडियो देखाइदिन्छु ल, भन ल, भन तिम्रो स्टाइलमा ल।
छिट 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 छिटो।
बाले चा भरे भरे।
ल
महानगर के भन्छ? महानगर के भन्छ? भोट फर, भोट फर, भोट केमा? भोट केमा? महानगर के भन्छ?
हाम्रो प्रश्न नि बालेन भाइलाई, हाम्रो यो क्षेत्रको लागि उसले के गर्न सक्छ? जस्तो हाम्रो यहाँ प्रोपर हाम्रो 32 नम्बर वडामा हाम्रो मुख्य कुरो पानीको आवश्यकता छ, त्यसमा पहल गर्न सक्छ कि सक्दैन भन्ने कुरो मुख्य हाम्रो माग छ। त्यसमा जसले गर्छ हामीले त्यसैले भोट दिने हो। त्यसमा चाहिँ हामीले चाहेको त्यति मात्रै हो, किनभने हाम्रो धेरै माग छैन अहिलेलाई। उसले गर्न सक्छ, धेरै सक्छ भन्ने पनि हामीलाई होइन, उसले जति गर्न सक्छ ठिक छ।
उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँको नयाँ कन्सेप्ट छ।
इन्जिनियर उहाँको हामीले सम्मान गर्छौँ, तर कस्तो भनेदेखि उहाँले हाम्रो यो चाहिँ 32 नम्बर वडा क्षेत्रलाई चाहिँ के गर्न सक्छ भन्ने कुरो हामीलाई बाटो पनि छ, रोड पनि छ, हरेक कुराहरू छ, तर
ओके ओके, हस् हस्, धन्यवाद।
महानगर के भन्छ? भोट केमा? भोट फर, भोट फर, भोट फर, भोट फर। महानगर के भन्छ? प्रकाशलाई छोटे छोट, भोट केमा? भोट केमा?
Thank you so much, धेरै धेरै धन्यवाद। हजुर, होइन, एकदमै धेरै खुसी लागेको छ यो एकदमै माया, किनभने यसपालि सबैजनाले परिवर्तन खोज्नु भएको छ। त्यो परिवर्तनको आशा भनेको हामीले विश्वास दिएका छौँ। हामीले हाम्रो योजनाहरू, हाम्रो भिजन एजेन्डाहरू जति क्लियरली भन्यौँ त्यति क्लियरली नै ग्राउन्डमा पनि आएको छ। पहिला सुरुमा चाहिँ मिडिया मात्रै छ, सोसियल मिडिया मात्रै छ भन्ने कुरा अहिले सबै ब्रेक भएको छ, हाम्रो ग्राउन्डमा पनि छ। अघि देखिहाल्नुभयो एमालेको र्यालीमा पनि सबैजनाले सपोर्ट गरिराख्नु भएको थियो। त्यो हिसाबले सारा नगरवासीले चाहिँ मन पराइदिनु भएको छ, सबैले समर्थन गर्नुभएको छ। त्यो मायाको लागि धेरै धेरै धन्यवाद। Thank you.